यति बेला एउटा परीक्षणको क्षणमा छौँ। नेपाली पत्रकारिताको परीक्षण यति बेला भइराखेको छ। परीक्षण यस अर्थमा कि हामी निर्वाचनको प्रक्रियामा उभिसकेका छौँ र मतदानको दिनको प्रतीक्षा गरिराखेका छौँ। त्यो बेलामा समाज स्वाभाविक रूपमा ध्रुवीकृत हुन्छ, समाजमा मत विभाजन हुन्छ। निर्वाचन भनेकै मत विभाजन हो। यो बेलामा पत्रकारहरूको आफ्नो बेसिक क्यारेक्टर, हाम्रो जो न्युट्रालिटी बेसिक क्यारेक्टर हो, त्यो क्यारेक्टर जोगाउने एउटा अवसर अथवा चुनौती हाम्रा अगाडि छ। त्यसले गर्दाखेरि म सबै पत्रकार साथीहरूलाई नेपाली पत्रकारिता क्षेत्रले चुनावको बेलामा पनि आफ्नो तटस्थता जोगाउन सक्छ भन्ने सन्देश दिने गरी आफूलाई प्रस्तुत गर्नका लागि अनुरोध गर्छु। समाजले हामीमाथि धेरै थरी औलाहरू उठाएको छ। ती उठाइएका औलाहरूलाई हामीले चाहिँ सुन्नुपर्छ। ती सवालहरू, ती प्रश्नहरू, ती सबैलाई ग्रहण गर्नुपर्छ, स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ, सम्मानका साथ ग्रहण गर्नुपर्छ र त्यो ग्रहण गरेपछि तदनुसार यो करेक्सनको बाटोमा चाहिँ हामीले आफूलाई अगाडि लैजानुपर्छ। र पत्रकारहरूको यो जुन न्युट्रालिटी मेन्टेन गर्ने कुरा छ र सँगसँगै करेक्सनका लागि तत्परता, हाम्रो आचार संहिताले पनि भन्छ, हामीले केही मिस्टेक गरेका छौँ भने त्यसलाई सच्याउन हामी जति तत्पर हुन्छौँ, हामी त्यति व्यावसायिक पत्रकार हुन्छौँ भनेर चाहिँ हाम्रो आचार संहिताले हामीलाई त्यसका लागि प्रेरित गर्दछ। त्यो बाटोमा गएर हामीले पत्रकारिता, समाज अपेक्षित पत्रकारिता गर्ने सन्दर्भमा पनि भूमिका खेल्ने बेला भएको छ। र यो चुनावको क्षणमा त खास गरी पत्रकारहरूको यो तटस्थतालाई, यो न्युट्रालिटीको चिरहरण गर्ने प्रयत्न हुन्छ, त्यसलाई आक्रमण गर्ने प्रश्न हुन्छ, त्यसलाई सिद्ध्याउने प्रयत्न हुन्छ। त्यो प्रयत्नहरू प्रलोभनका आधारमा पनि हुन्छन्, दबावका आधारमा पनि हुन्छन्, इमोसनल ब्ल्याकमेलका आधारमा पनि हुन्छन्। त फल्लो आस्थामा राख्ने पत्रकार हो, त्यस कारण आफ्नो आस्थाका लागि काम गर्दैन भनेर इमोसनल्ली पनि ब्ल्याकमेल गरिन्छ भने के लाभको कुराहरू, पदको कुरा होला अथवा आर्थिक कुराहरूलाई दिएर चाहिँ त्यो चिरहरण गर्ने प्रयत्न गरिन्छ। यति बेला हामी हाम्रो न्युट्रालिटी माथिको आक्रमण अथवा अपहरणको प्रयासबाट आफूलाई जोगाउनका लागि सचेततापूर्वक चाहिँ उभिन जरुरी छ। त्यो ढङ्गले उभियो भनेपछि हामी चाहिँ एउटा समाजमा पत्रकारिताप्रतिको जुन खस्कँदो एउटा विश्वास हो, त्यो विश्वास अभिवृद्धि गर्न सफल हुन्छौँ। त्यसका लागि पनि साथीहरूले म म भन्दै आफैले पनि आफूले स्वविवेकै निर्णय पनि गर्न सक्नुहुन्छ र सँगसँगै शाखाले, यो बन्द सत्रले एउटा रणनीति निर्वाचनको समयमा हाम्रो तटस्थताको लागि मोनिटरिङ गर्ने अथवा त्यसका लागि अपिल गर्ने चाहिँ एउटा निर्णय लिन सक्छ। त्यो निर्णयको बाटोबाट नेपाली पत्रकारितालाई एउटा तटस्थ बनाउने सन्दर्भमा योगदान हुन सक्छ। आसन्न निर्वाचनमा पत्रकारहरूको भूमिका तटस्थ रह्यो भनेर समाजले हामीलाई चाहिँ स्याबास, धन्यवाद दिने गरी हाम्रो कलमहरू अगाडि चलुन् र निर्वाचन भनेको डेमोक्रेसीलाई, लोकतन्त्रलाई जीवन्त बनाउने एउटा प्रक्रिया मात्रै होइन, त्यो निर्वाचनबाट चाहिँ तपाईँको यो पुस्तान्तरण र नयाँ चाहिँ तपाईँको एउटा के अरे पुस्तालाई यो राष्ट्र निर्माणको प्रक्रियामा प्रवेश गराउने चाहिँ अवसर पनि हो। म यो महत्त्वपूर्ण अवसरलाई निर्वाचन जस्तो महाउत्सवमा हामीलाई कसले के जिम्मा दियो भन्दा पनि हामी भोलिन्टियरली राष्ट्रको महाउत्सवमा आफू पनि कसरी जोडिने भनेर यो निर्वाचन सफल बनाउने सन्दर्भमा, तटस्थतापूर्वक निर्वाचन सफल बनाउने सन्दर्भमा सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका समाजले पनि अपेक्षा गरेको छ र त्यो भूमिका हामीले पनि निर्वाह गर्नुपर्नेछ। म सबै साथीहरूलाई त्यसका लागि पनि आग्रह गर्न चाहन्छु।